नमस्ते फेरि पनि।
नमस्ते।
र यतिखेर हामी चितवनमा छौँ, चितवन भरतपुर 24 कोटी भित्रपट्टि छौँ, जहाँ युवा अभियन्ता ज्ञानेन्द्र शाही एउटा प्रखर वक्ता जो देश र जनताको लागि जहिले पनि बोलिरहेको हुन्छ, उनलाई आक्रमण गरिएको ठाउँ पनि हो। हामी चितवनमा हाम्रो एक्सन फर सोसल चेन्ज, हाम्रो अरू सामाजिक कामले गर्दाखेरि चितवनमा प्रायःजसो हामी आइरहनु पर्ने हुन्छ, हामी हुन्छौँ। र चितवनको एउटा सार्थक अनि एउटा महिला युवा अभियन्ता हाम्रो आकाङ्क्षा पोखरेल, यसै गरी हाम्रो एक्सन फर सोसल चेन्जकी हाम्रो छोरो, हाम्रो नानी, जहिले पनि व्यवहारिक लासलाई चलाएर जलाउने सपना रोखा र म, हामी यतातिर आइरहेको बेलामा यो ठाउँमा हामी एकपटक नआइकन बस्न सकेनौँ र यो ठाउँमा एकपटक आउनुपर्छ, किनकि ज्ञानेन्द्र शाही मेरो भाइ, उसको अङ्कल, उसको दाई होइन, यो ठाउँमा चाहिँ नि एउटा देशको लागि बोल्ने व्यक्तिलाई नमजाले मर्ने गरेर आक्रमण गरिएको ठाउँ हो। जब जब ज्ञानेन्द्र शाहीलाई अथवा ज्ञानेन्द्र शाही जस्ता अरू धेरै व्यक्तिहरूको आवाजलाई दबाउन खोजिन्छ, देश र जनताको लागि, जनता बनेर जनताको हकको लागि बोलिदिने व्यक्तिहरूको आवाज जब जब दबाउन खोजिन्छ तब तब हजारौँ ज्ञानेन्द्र शाहीहरू देशमा जन्मिने गर्छन्।
जब देशमा भ्रष्टाचार, अनियमितता त्यस्तो कुराहरू हुन्छ अनि ज्ञानेन्द्र दाई जस्तो, मेरो अङ्कल ज्ञानेन्द्र शाही जस्तो देशको लागि बोल्न खोज्नुहुन्छ तब यो देशको ठुलो भनाउडाहरूले यो ठाउँमा लिएर उहाँहरूको मुख थुन्न खोज्नुहुन्छ। यहाँ चितवनमा आउने बेलामा मलाई पहिल्यैदेखि यो ठाउँ हेर्नु मन थियो, मेरो अङ्कललाई आक्रमण गरेको ठाउँ मलाई हेर्नु मन थियो अनि आज आयो पनि कस्तो मनै सिरिङ्ग हुन्छ। त्यो बेलाको भिडियोहरू अहिले हेर्दा पनि, त्यो बेलाको कुराहरू अहिले सम्झिँदा पनि मन एकदम सिरिङ्ग हुन्छ।
असोज 12 गते
देशमा अनियमितता भइरहेको छ, भ्रष्टाचार भइरहेको छ, त्यो बेलामा म देशको लागि बोल्छु है, देशको लागि केही गर्छु है भनेर अगाडि आउन खोज्दा पनि मुख थुनिन्छ। ज्ञानेन्द्र शाही जस्तो अङ्कल, मेरो अङ्कलको मुख थुन्न खोजिन्छ, मुख थुन्नको लागि यो ठाउँमा लिइन्छ भने अब राज्यबाट जनताले के आश गर्ने त?
अब असोज 12 गते भ्रष्टाचारकै विरुद्धमा बोल्दा यो ठाउँ होइन अहिले देख्दा पनि मन एकदम सिरिङ्ग हुन्छ। यो ठाउँ होइन जुन भाला रड इट्टाले प्रहार गरियो, मार्नै खोजेको थियो, अब आफ्नो भाग्यले लेखेर बाँचेको हो। अब अहिलेसम्म भिडियोहरूमा हामी मान्छेहरू प्रष्टसँग देखाइरहेको छ, तर अहिलेसम्म नि राज्यले केही गर्न सकेको छैन। यो जसलाई गुन्डा गुन्डा नै भन्छु म त, यसरी हान्ने मान्छेलाई होइन के अरे खुल्लेआम हिँडिरहेका छन्, त्यस्तोलाई केही गर्न सकेको छैन कि अहिलेसम्म।
त्यही भएर चाहिँ नि प्रत्यक्ष रूपमा भिडियोमा छ, भिडियोमा देखिएका व्यक्तिहरूलाई पनि समातेर कारबाहीको दायरामा लिएर सरकार भनेर भन्दाखेरि पनि ठ्याक्कै असोज 12 गतिको घटना थियो।
एक वर्ष हुन लागिसक्यो।
हामी त्यसको बिचमा पनि 4-5 चोटि त मै आएँ, ज्ञानेन्द्र आफै पनि आएको छ ठाउँमा र तारिक धाउनको लागि, मुद्दा खेप्नको लागि पनि आएको छ। तर एउटा व्यक्ति मात्रै होइन ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र शाही देशको लागि, जनताको लागि, हामी सबै 3 करोड नेपालीको लागि र विदेशमा बस्नु हुने 80 लाखभन्दा पनि बढी युवाहरूको लागि पनि एउटा ढुकढुकी बनेर बोलिदिने ज्ञानेन्द्र जब जनता बनेर जनताको लागि बोलिरहेको हुन्छ, देशको लागि बोलिरहेको हुन्छ, हामी जस्ता व्यक्तिहरूले अलिकति आश गरेका, अलिक धेरै नेपालीहरूले आश गरेको व्यक्ति जो देशको लागि अब केही गर्न सक्छ है, एउटा नयाँ चेन्जहरू ल्याउन सक्ने भिजन भएको चाहिँ एउटा युवा छ जसले नेतृत्व गर्न सक्छ भनेर सोचिरहेको व्यक्तिहरूलाई पटक पटक यसरी आक्रमण गरिन्छ। सुर्खेत घटना त्यस्तै थियो, चितवन घटना त्यस्तै थियो, त्यसपछिबाट पुल्चोक घटना त्यस्तै भयो। हामी सँगै बस्थ्यौँ ज्ञानेन्द्र, हामी घरमै पनि घर घेर्न पनि राति 2 बजेसम्म चाहिँ नि भनौँ न घर घेर्न आएका घटनाहरू पनि मलाई प्रत्यक्ष रूपमा त्यो दिन आउँछ। र चितवनमा आइसकेपछि चाहिँ यो ठाउँहरू देख्दाखेरि एकपटक जिउ सिरिङ्ग गर्छ। यही ठाउँ हो, यही ठाउँ,
यहाँ जुन हामी उभिरहेको ठाउँ
यही ठाउँ हो जो 5 मिनट मात्रै अरू आक्रमण भइदिए भए र 5 मिनटबाट ट्राफिक दाइ नआइदिए भएदेखि ज्ञानेन्द्रको लास यताबाट जान्थ्यो। त्यसपछिबाट देशमा एउटा हुने अर्को एउटा चाहिँ के अरे अराजकता, एउटा ज्ञानेन्द्रलाई मारेर, एउटा देशको लागि बोल्ने ज्ञानेन्द्रलाई मारिदिएर यदि जनताले सुख पाउँछन् भनेदेखि ज्ञानेन्द्र आफै भनिरहेछ म फाँसी लाग्न तयार छु, म मर्न तयार छु भनेर भनिरहेछ। तर पटक पटक सुनियोजित चाल गरेर यसै गरी आक्रमण हुन्छ। जो देशमा भएका भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचारको बारेमा बोल्ने धेरै ठाउँमा भ्रष्टाचार छन्। हामी सामाजिक काम गर्छौँ भनेर चाहिँ अरू मान्छेले चिन्नुहुन्छ। हाम्रो आकाङ्क्षा, सपना, म होइन, हामी जस्ता अरू धेरै अभियन्ताहरू हुनुहुन्छ। हाम्रो चर्चित युवा अभियन्ता रवि लामिछानेकै लागि पनि हामी धेरै पटक चितवनमा आयौँ र रवि दाई जस्ता व्यक्ति, ज्ञानेन्द्र शाही जस्ता व्यक्ति, ध्रुव सुन्दली जस्ता व्यक्तिहरू समाजको लागि चाहिन्छ। अब नयाँ नेतृत्व र नयाँ चाहिँ एउटा सिर्जनाले अगाडि बढ्नुपर्छ भनेर जनताहरूले सोचिरहेको र चाहिरहेको बेलामा चाहिँ नि पटक पटक यस्ता आक्रमणहरू हुन्छन्। भोलि ज्ञानेन्द्र शाही असुरक्षित छ भनेदेखि भोलि रवि दाईलाई के होला? रवि दाई पनि यहीँ आएर 9 दिन कि 12 दिनसम्म चाहिँ नि, 11 दिनसम्म चाहिँ नि यही चितवनमै चाहिँ नि हिरासतमा रहनुपर्ने अवस्था पनि छ।
11 दिन।
भनेपछि हामीहरू चाहिँ एक्सन फर सोसल चेन्ज हामी चितवनमा आउँछौँ र यहाँ धेरै कुराहरू छन्, बेवारिसी लासहरूका कुरा छन्, बेवारिसी मान्छेहरूका कुरा छन्, आश्रमहरूका कुरा छन्। हामीले पटक पटक आएर ठाउँमा अथवा चाहिँ चितवन जिल्लामा कोअर्डिनेसन गरिरहँदाखेरि आज हाम्रो तिनवटा कार्यक्रम छ। अहिले भर्खरै हामीलाई डिएस साहबले बोलाउनु भएको छ। त्यहाँ गएपछि हामी एकपटक हाम्रो सामाजिक कामको लागि सहकार्य कसरी गर्न सक्छौँ भन्ने कुरा छ। पत्रकार महासङ्घमा पनि हामी अब एक घन्टापछि गएर त्यहाँ हाम्रो संस्थागत रूपमा हामी छलफल गर्छौँ सामाजिक कामकै लागि। बेलुका हाम्रो उता जयभोले कुटी देवघाटमा चाहिँ हाम्रो फेरि अर्को एउटा चाहिँ भनौँ न यस्तै खालको चाहिँ सामाजिक भेटघाट र एउटा भेलाको कार्यक्रम छ। आश्रमभित्र पनि धेरै बेसारा र व्यवहारिसीहरू छन् र चितवनभित्र भएका र बाहिर रहेका योभन्दा आसपासका जिल्लामा रहेका यस्ता खालका अन्यायमा मर्कामा परेका, यो लकडाउनको बेलामा पनि समस्यामा परेका धेरै व्यक्तिहरूको लागि हामी के गर्न सक्छौँ कि अथवा व्यवहारिक लासहरू र व्यवहारिक लास हुन नदिनुको लागि के गर्नुपर्छ भनेर हामीले सहकार्य चितवनमा गर्दै आएको छौँ। यसको लागि हाम्रो शङ्कर भाइ, अर्जुन भाइ, हाम्रो आकाङ्क्षा बहिनी जस्ता अरू धेरै अभियन्ता हुनुहुन्छ, 15-20 जना चितवनमा जहिले पनि सपोर्ट गरिरहनु भएको छ र चितवनवासीले पनि सपोर्ट गरिरहनु भएको छ र चितवनको प्रहरी प्रशासनले पनि सपोर्ट गरिरहेको छ। तर चितवन आइसकेपछि चाहिँ एकपटक यो ठाउँमा है, यो ठाउँ देख्ने बित्तिकै जिउ सिरिङ्ग गर्छ। ग्लोबल होटलको भित्रपट्टि छौँ यतिखेर हामी होइन, र यो ठाउँमा चाहिँ ज्ञानेन्द्रलाई भित्र छिर्ने, यो गेटबाट भित्र छिर्ने बित्तिकै जसरी आक्रमण भएको थियो त्यो आक्रमण चाहिँ नि सबैको मानसपटलमा अहिले पनि ताजा दृश्य बनेर रहिरहेको छ भन्ने कुरो हामीलाई अवश्य पनि थाहा छ, किनकि तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। तर यो बेलामा पनि प्रत्येक चिजमा भ्रष्टाचार भइरहेछ। यहाँ पानीदेखि लिएर नानीसम्म, नानीदेखि लिएर चाहिँ नि भनौँ न सुनसम्म, सुनदेखि लिएर नुनसम्म प्रत्येक चिज पाइला पाइलामा भ्रष्टाचार भएको छ। जनताले तिरेकै करबाट जनताले नै एउटा खुसीको प्रत्याभूति गर्न पाएको छैनन्। आफै तिरेको कर सही ठाउँमा चाहिँ सदुपयोग भएको छ भनेर पनि जनताले चाहिँ प्रत्याभूति गर्न नसकिरहेको बेलामा ज्ञानेन्द्र शाही जस्ता अरू धेरै व्यक्तिहरू, रवि लामिछानेलाई धेरै पटक चाहिँ नि आक्रमण गर्ने सुनियोजित चालहरू पनि भए भनेर चाहिँ नि भनौँ न छापातिर आएको छ। यसै गरी ज्ञानेन्द्र शाहीलाई त आक्रमण भएको हामीले देखिन्छ। यस्तो खालको चाहिँ नि प्रवृत्तिले गर्दाखेरि भोलिका अपकमिङ जेनेरेसन, हामी त बुढो भइसक्यौँ, हामीलाई त केही छैन, भोलि आकाङ्क्षा पोखरेल, सपना नानी जस्ता अरू धेरै सपनाहरू, धेरै आकाङ्क्षाहरू र धेरै ज्ञानेन्द्र शाहीहरूले चाहिँ बोल्दै गरेको आवाजमा भोलिको अब आउने जेनेरेसनले, अब आउने एउटा नयाँ पिँढीले के सिक्ने, के बुझ्ने, कसरी खुसीको प्रत्याभूति गर्ने भन्ने चाहिँ कुरा हो।
अब ज्ञानेन्द्र शाही अङ्कललाई कुट्ने मान्छेहरूको प्रत्यक्ष अनुहार देखिरहेको छ क्यामेरामा, प्रत्यक्ष अनुहारहरू उनीहरूले न त मास्क लगाएको छ न त के, उनीहरूको अनुहार आइरहेको छ भिडियोमा। तर पनि अहिलेसम्म त्यस्तै आक्रमण भएर अब अलिक अलिक समयसम्म ती आक्रमण भइरहेको भए अङ्कलको यहाँदेखि लास मात्रै जाने थियो। भन त देशको लागि बोल्छु, केही गर्छु है, ठाउँ ठाउँमा भ्रष्टाचारहरू अनियमितताहरू भइरहेको छ, अब हामी जस्तो युवाहरू उठेर बोल्नुपर्छ भनेर बोल्न आउँदा त्यसरी आक्रमण हुन्छ भने त्यो प्रत्यक्ष मान्छेहरू अहिले खुलेआम दादागिरी गरेर सहरमा हिँडिरहेको छ, छरपष्ट छरिएर हिँडिरहेको छ, तर पनि राज्य सरकारले केही गर्न सकेको छैन। अब यसै गरी के गर्छु देशको लागि बोल्छु है भनेर अगाडि बढ्ने बेलामा त्यसरी आक्रमण हुन्छ भने त हामी जस्तो युवा र अरू पनि धेरै बोल्न खोज्ने युवाहरूले के आश गर्ने त? अब यसरी आक्रमण हुँदो रहेछ, अब के देशको लागि बोल्ने भनेर माया मन मार्ने सुद्धा काम सुद्धा हुन्छ कि? जबसम्म भ्रष्टाचार अनियमितता जस्तो देशमा मरिरहेको लासमा त भ्रष्टाचार गर्छन् भने अरू त के भन्नु। अब त्यो लासमा जबसम्म भ्रष्टाचार हुन्छ तबसम्म एकजना ज्ञानेन्द्र शाहीलाई मार्नको लागि कतिजनाले आक्रमण गरे। जबसम्म ज्ञानेन्द्र शाही जस्तो अरू देशको लागि बोल्छु भनेर युवाहरू आइरहेछन्, एकजना मरे त के हजारजना ज्ञानेन्द्र शाहीहरू उपस्थित हुन्छ अहिले।
त्यही भएर आकाशमा देखिने रवि र शशि भन्छ, चन्द्र र सूर्यलाई हत्केलाले छेक्न खोजेर अवश्य पनि छेकिँदैन भनेर भन्छु म।
छेकिँदैन।
किनकि सत्य जहिले पनि सत्य हो, सत्यको आवाज जहिले पनि सत्यको आवाज हो। र जहिले जब जब देशका मैहो भन्ने घुम्ने मेचमा बसेका अन्धा व्यक्तिहरूले गर्दाखेरि जब जब देश र जनतालाई घात पुग्छ, एमसिसीका कुराहरू आछन्, लिपुलेखका कुराहरू आछन्, सीमा विवादका कुराहरू आछन्, भनौँ न यस्ता यस्ता कुराहरू धेरै छन्, हजारौँ अनगिन्ती यस्ता मुद्दाहरू छन् जुन मुद्दा राज्यले समाधान गर्न सक्थ्यो तर गर्दैन। तर समाधान गर्न सक्ने चिजलाई समाधान नगरिदिँदाखेरि, जनताको हक हितमा नबोलिदिँदाखेरि ज्ञानेन्द्र शाहीहरू जन्मिन्छन्, रवि लामिछाने जस्ता प्रखर वक्ताहरू जन्मिन्छन्, ध्रुव सुन्दरी जस्ता अभियन्ताहरू जन्मिन्छन्, अरू धेरै छन्। यही चितवनमा पनि शङ्कर, हाम्रो अर्जुन भाइ, हाम्रो आकाङ्क्षा जस्ता अरू धेरै दिदीहरू, दाईहरू, भाइहरू, बहिनीहरू हुनुहुन्छ। धेरै प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा, प्रत्येक घर घरबाट अब एकजना ज्ञानेन्द्र शाही र एकजना रवि लामिछाने, रवि दाई र ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू प्रत्येक घर घरबाट निस्किन्छन्, जन्मिन्छन्। जब जब चाहिँ सत्यको आवाज छेक्न खोजिन्छ, हत्केलाले चन्द्रमा र सूर्यलाई छेक्न खोजेर छेका जस्तो त लाग्ला, मैले पिट्दिएँ, अब डरायो, अब बोल्दैन होला त्यस्तो लाग्ला, तर प्रत्येक गाउँ गाउँबाट, बस्ती बस्तीबाट, घर घरबाट यो चाहिँ नि भनौँ न प्रतिकारका आवाजहरू निस्किन्छन्, विरोधका आवाजहरू निस्किन्छन्। त्यसपछिबाट हुने विकल्प यो राज्य सरकारले सत्तामा बसेकाले खोज्न सक्नुपर्छ र जनताको, करोडौँ जनताले चाहिँ अहिले सोधिरहेको प्रश्न, 10 करोडको कुरा छ, एमसिसीको कुरा छ, लिपुलेखका कुरा छ, 10 अरबका कुराहरू छन्, प्रत्येक चिजमा भ्रष्टाचार छ, सडकभरि व्यवहारिक मान्छेहरू छन्, खाना नपाएर अन्याय र अत्याचारमा परेका, मर्कामा परेका व्यक्तिहरू छन्।
10 अरबको।
लकडाउन र लकडाउनभन्दा पहिला पनि, भोलिका दिनमा पनि त्यो यथावत नै रहन्छ।
सरकार 10 अरब हामीले खर्च गऱ्यौँ भनेर भन्छ, 80 करोडको हामीले राहत वितरण गऱ्यौँ भन्छ। त्यसकै लागि अहिले हामी आइरहेछौँ। हामी जस्ता साधारण भुइँ मान्छे एकपटक जीवन मारेर फेरि पनि मरेर पटक पटक मरेर हामी धेरै पटक बाँचेको सडकका मान्छे हौँ। हामी सडकको जीवनलाई हामीले नजिकबाट निहालेका व्यक्ति हौँ। हामी सडकका व्यक्तिहरूले पनि सडकका व्यक्तिहरूलाई हामीले गर्नुपर्छ भनेदेखि सरकार खै त भनेर खोज्न सोध्न हामी बाध्य अवश्य पनि छौँ।
10 अर्ब खर्च गर्यो भन्छ, सुन्दा पनि अचम्म लाग्छ। यो लकडाउनको बेला छ, मान्छेहरू सडकमा यत्तिकै खाना नपाएर बसिरहेको छ, एक मुठी खाना अलिकति कसैले दिए पनि पेट भरिने थियो भनेर सडकको बिचबिचमा मान्छेहरू यसरी बसिरहेको अवस्थामा 10 अर्ब खर्च गरेर भन्छ। लकडाउन भएर चारैतिर यो हाम्रो देश नेपाल मात्रै होइन कि पुरै विश्व नै सङ्कटमा छ, त्रासित भइरहेको छ। हुने खानेले अब हुने खाने पैसा भएको मान्छेले पनि के अरे
हुने खाने मान्छेलाई नै अब त गाह्रो भइसक्यो, यत्रो 2 महिना भयो है।
पसलमा गएर किन्न सकिरहेको छैन। अब नहुने मान्छे त झन् नहुने मान्छे नै एक वचन कसैले मिठो बोलिदिए हुन्थ्यो, अलिकति दिएर खाना पाए हुन्थ्यो, मागेर पेट भर्ने मान्छेहरूलाई पनि त्यत्तिकै गाह्रो छ। त्यही बेलामा हाम्रो सरकार भनाउराहरूलाई जिमखाना खोल्नुपर्ने, उनीहरूलाई कार्पेट चेन्ज गर्नुपर्ने, सुन्दा पनि कस्तो अपच कुरा के, पच्दैन यस्तो कुराहरू जनतालाई।
जनताहरू मर्कामा छन्, देश अहिले लकडाउनको अवस्थामा छ, जनतालाई घरभित्र थुनेर चाहिँ मनमानी
सुनेर सरकार बाहिर बाहिर पाइले पछि भ्रष्टाचार गरिरहेको छ। अब एमसिसी देशको हितमा छैन भनेर प्रत्येक जनताले आवाज उठाउँदा पनि त्यो जनताको आवाज दबाउन खोजिन्छ, लट्ठी चार्ज गरिन्छ, अश्रु ग्यास फालिन्छ। काठमाडौँमा मान्छेहरू पानी नपाएर कति छटपटिरहेका छन्। के अरे प्रहरीहरूले जनतामाथि फोहोर पानी छ्याप्छ। यही हो गणतन्त्र।
पानीको फोहोर जनता ढाल्छ, त्यो पानी खर्च गर्छ, त्यो पानी भनेपछि अब जनताको इच्छा बुझ्नु पर्यो सरकारले।
लट्ठी चार्ज गर्छ।
आकाङ्क्षा है, म चाहिँ त्यही भने जनता के चाहन्छन् त?
हजुर एकदमै।
ऋषि धमलाले भन्नुहुन्छ जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। साँच्चीकै जनता जान्न चाहन्छन् भन्ने चिज चाहिँ नि जनताले के जान्न चाहेका छन्, के खोजेका छन् भन्ने कुरो राज्य सरकारले थाहा पाएर पनि थाहा नपाएको जस्तो र बुझ पचाउने काम अवश्य पनि नगरोस्। चितवनबाट यो आवाज हो। जब जब चितवनमा, हिजो मैले चितवनको आन्दोलनमा भाग लिने मौका पाएँ, हाम्रो आकाङ्क्षा सपनासँगै अरू धेरै अभियन्ताहरू हुनुहुन्थ्यो। जब जब चितवनमा एउटा आक्रोश सहितको चाहिँ नि देश र जनताको लागि आवाज बुलन्द हुन्छ, त्यो आवाजले, त्यो आन्दोलनले देशव्यापी रूपमा ठुलो रूप लिन्छ। चितवन हो एउटा चिज र चितवनबाट यो आवाज हामीले बोलिरहेका छौँ, चितवनकै नानीहरूसँग बसेर र चितवनका अरू धेरै अभियन्ताहरूसँग आज हामी दिउँसो भेट्छौँ। र चितवन एउटा त्यस्तो ठाउँ हो जहाँबाट सत्यको आवाज निस्किन्छ, सत्यको चिजहरू हुन्छन् र सत्यलाई दबाउन यदि चितवनमा खोजिन्छ भनेदेखि त्यो सत्यले देशव्यापी रूपमा लिन्छ र त्यो सत्य सधैँभरि सार्थकता भएर अगाडि बढ्छ। र चितवनमा भएको चितवनबाट सुरु हुने जुनसुकै आन्दोलनले सार्थकता पाएको छ, देश परिवर्तन भएको छ, जनताले सुसूचित हुने मौका पाएको छ भने चितवनबाट सुरु हुने आन्दोलन साँच्चीकै सार्थक हुन्छ। हिजो यहीँ भएर नेकपाको मान्छे हुँ म जन्मजातै नेकपा हुँ म, तर के गर्ने अहिले नेकपाको सरकार छ, मलाई नेकपाको विरोध गर्न आइरहेको छु दाई हजुर भनेर चाहिँ हात जोडेर चाहिँ आक्रोशित भएका धेरै दाई, धेरै दिदी, धेरै युवाहरूले हिजो हामीसँग फेसबुक लाइभमा पनि कुरा गर्नुभएको थियो। भनेपछि आफूले आफ्नो बाउले गरेको काम आफ्नो बच्चा बच्चीलाई मन परेको छैन, होइन? आफूले जन्माएका मान्छेहरूले गरेको काम आफ्नो मान्छेलाई मन परेको छैन, अथवा चाहिँ नि त्यस्तो आस्था राख्ने व्यक्तिहरू नै अब चाहिँ भनौँ न अब के अरे विरोध गर्न थालिसकेका छन् भनेदेखि जनता के चाहन रहेछ? आफ्ना आसेपासे, आफ्नो धुपौरे, आफ्ना मान्छे, आफ्ना हुक्के चिलिमे र आफ्ना सपोर्टर र समर्थकलाई मात्रै आफ्नो कार्यकर्ता पाल्ने काम नगरोस्। जनता छन्, जनताको लागि गर्छु भनेर आएका हो, जनताको लागि गर्छु भनेर पदमा चाहिँ बसेका हो र जनताको लागि हामीले गर्नुपर्छ भनेर सोचेर ठुल्ठुला भाषण पनि गरेका हो र भाषणलाई भाषणमा मात्रै सीमित नराख। चितवनमा छौँ, ज्ञानेन्द्र शाहीलाई यही ठाउँमा, यही ठाउँमा, यही ठाउँमा, यही ठाउँमा हो यसै गरी हामी आक्रमण गरेको त्यो बेलाको एउटा बेग्लै तरिका हुन सक्थ्यो। र त्यो बेलामा जब जब ज्ञानेन्द्र शाही मरेको मान्छे बाँचेर गएको छ, यहाँबाट मरेको मान्छे बाँचेर गएको छ, उसले देशमा केही न केही परिवर्तन गरेरै छोड्छ भन्ने विश्वस्त तपाईँहरूलाई पनि गराउन चाहन्छु। र ज्ञानेन्द्र शाही भर्खर अघि बिहान पनि कुरा भएको थियो हाम्रो, होइन, केशदाई चितवनतिरको भनेर जहिले पनि भन्छ र आकाङ्क्षाहरूसँग पनि उसले फोनमा कुरा गरिरहेको छ, चितवनको प्रत्येक अभियन्ताहरूसँग चाहिँ कुरा गरिरहेको छ। एउटा ज्ञानेन्द्र शाहीको मात्रै कुरा होइन, ज्ञानेन्द्र शाही र रवि दाई भनेर भन्छु म, रवि लामिछाने जस्ता व्यक्तिहरू अरू धेरै हुनुहुन्छ है, मैले अरूको नाम लिएन भनेर चाहिँ अवश्य पनि नभन्नु होला। र चितवनमा छु र चितवनबाट निस्किने आवाज, चितवनबाट हुने सत्यको आवाज, चितवनबाट निस्किने सत्यको आगो देशव्यापी रूपमा समर्थन हामीले गर्नुपर्छ। एमसिसीको बारेमा होस्, चाहे लिपुलेखको बारेमा होस्, चाहे सीमाको बारेमा होस्, चाहे सत्ता परिवर्तन नै गर्न खेल अथवा चाहिँ एउटा चाहिँ यो सत्तासीन नेताहरूको विरोधको नै किन नहोस्, किनकि अति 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 भएर अत्याचार हुन्छ, अत्याचार भएपछि कोही पनि जनता चुप लाएर बस्दैनन्। यो कुरो चाहिँ नि चेतना भयो।
किनकि त्यो ठाउँमा पुऱ्याएको नि त आखिर यही जनताले हो, हाम्रो लागि केही गर्दैला है, हाम्रो लागि यस्तो एकदम दुःख भयो, अब हामी पनि धेरै दुःख सह्यो, हामीले भोट हालेको मान्छेले हाम्रो लागि केही गरिदिन्छ कि भनेर नै त्यति धेरै विश्वास लिएर जनताले नै त आखिर सत्तामा पुऱ्याएको, पदमा पुऱ्याएको। तर त्यही पदमा बसेको मान्छेहरू अहिले अन्धो बनिरहेका छन्, कालो चस्मा लगाएर अन्धो तरिका, आँखा त छ तर पनि उनीहरूको हेर्ने सडकको मान्छेहरूको दृष्टि उनीहरूमा परेको छैन के।
अब सडकमा कयौँ मान्छेहरू भोकै बसिरहेको छन्, उनीहरूले 5 स्टार होटेलको त्यो मिष्टान्न परिकारहरू भोजन गर्ने बेलामा ओहो हामीलाई यो ठाउँमा पुर्याउनेहरू त त्यो सडकको मान्छेहरूले के खाएर होलान् भन्ने त्यो सोच पनि उनीहरूमा छैन कि। अब यदि यो लकडाउनको बेलामा कयौँ मान्छेहरू भोकै छन्, बिरामीहरूले औषधि खान पाएको छैनन्, अब भोक लागेको मान्छेहरूले खाना पनि खाएको पाएको छैनन्, त्यो बेलामा यदि यो चुनावको बेला हुन्थ्यो र लकडाउन हुन्थेन भने त्यो सत्तामा पुगेको मान्छेहरूले बोकेर हुन्छ कि पैसा दिएर हुन्छ कि मासु परिकारहरू खुवाएर हुन्छ कि उनीहरूलाई बोकेरै आफ्नै भोट हाल्ने ठाउँमा लिएर गएर भोट हाल्थ्यो कि। तर अहिले पुरै देश नै सङ्कटमा परेको बेला, अब भोकमरी लाग्ने अवस्थामा आएको बेलामा त त्यो राज्यको ध्यान छैन, उनीहरू सुतिरहेको छ, मानवताको खोलो ओढेर अमानवीय कार्यहरू गरिरहेको छ कि उनीहरूले।
अवश्य पनि राज्यको ध्यान जाओस्।
लकडाउन भनेर मान्छेलाई घरभित्रै थुन्दैछ, लकडाउनको नाममा भ्रष्टाचार गरिरहेको छ जताततै।
आकाङ्क्षा
अब सरकार विरुद्ध के अरे अब यो नागरिक खबरदार गर्नु हाम्रो कर्तव्य हो होइन, सरकार विरुद्ध हामी खबरदार गर्नु हाम्रो कर्तव्य हो। अब अहिले लिपुले काण्ड, नो एमसिसी, नो ट्याक्स, अब हामी जनताहरू 2 महिना भयो घर बसेको केही छैन, कसरी अब कर तिर्ने भनेर दबाब दिएको देश, कसरी कर तिर्ने? अब आज के अरे आन्दोलन सडकमा आउने जतिलाई गृहमन्त्रीले के अरे पक्रिन आदेश दिनुभएछ होइन, ठाडो आदेश पक्रिन आदेश दिनुभएछ।
ठाडो आदेश,
एक दुईजनाले त तपाईँहरूले पक्रिनु होला, तर अब त यहाँ हजारौँ लाखौँ जनताहरू सडकमा उर्लिसके, हामी जस्ता युवाहरू अब जागिसके, तपाईँहरूलाई जहाँ भेट्छ त्यही कालो मुसो दलेर सिमाना कटाउने छन्। अब
गृहमन्त्रीलाई चाहिँ पक्राउ गर्ने कसले, गृहमन्त्रीलाई आदेश दिने गृहमन्त्री र अरू धेरै मन्त्रीहरू जसले
एक दुईजनाले त तपाईँहरूले जेल हाल्न सक्नुहोला, अब 3.5 करोड नेपाली जनता उर्लेपछि त त्यतिलाई कहाँ हाल्नुहुन्छ?
3 करोड नेपालीलाई पक्रेर जेल हाल्ने जेल बनेको छ।
कहाँ बनेको छ देखाउनु है, बनेको छ भने
भनेपछि अब साँच्चीकै आकाङ्क्षाले भनेको कुरो चाहिँ जनता सडकमा उत्रिएपछि जनता 62, 63को आन्दोलन तिमीहरू नै नेताहरूले जनता उचालेर गरायो, जनता सडकमा उराल्यो, जनता आए, जनता नै शक्तिवान हुन् भन्ने कुरो तिमीहरूलाई थाहा छ।
होला, तिमीहरूसँग पद होला, पावर होला, पैसा होला होइन, तर हामी जनतासँग एकता छ, एकता नै सबैभन्दा ठुलो शक्ति हो।
46 यस एकताको शक्ति 46 साल 62 63को आन्दोलनले पनि देखाएको छ जनताको शक्ति। जब जनता युवा सडकमा उत्रिन्छन् तब तिमीहरूको पदको कुनै मूल्य र मान्यता रहँदैन, तिमीहरूको बोली र आदेशको कुनै मूल्य र मान्यता रहँदैन।
हुँदैन।
जनताले अब टेर्नेवाला छैनन्, किनकि जनताले धेरै सहिसके, धेरै सहिसके,
हामीले नै पदमा पुऱ्याएको मान्छेले भोलि त के गर्ला के गर्ला के गर्ला भन्ने आशमा बसेर अहिलेसम्म जनता चुप लागेर बसेको थिए। अब जनताहरूको आँखा खुलिसक्यो, जनताहरूले देखिसक्यो।
अन्याय र अत्याचारले सीमा नै नाघिसक्यो। अब
जनता बुझ्ने भइसक्यो। जनतालाई जहिले पनि घुमाइरहौँला, यताबाट घुमाउँला, जोक भनौँला, उताबाट घुमाउँला, टुक्का भनौँला, यताबाट भनौँला, कुम हलाउँला, मने हामीले केही गरेकै छैनौँ मने भन्ने खालका कुराहरूले होइन एकछिन यसो जनता अल्मल्याउने काम गरौँला भनेर चाहिँ नसोचे पनि हुन्छ। किनकि हाम्रो जेनेरेसनको हामी त अब यस्तै त रहेछ नि भयो, अब छ नि सोचे हो हाम्रा बच्चालाई अथवा हाम्रा भाइ बहिनीहरूलाई हामीले के भन्ने भनेर हामी त आफूले खनेको खाल्डोमा आफै पर्यो, आफूले हाले भोटले गर्दाखेरि आज आफै चाहिँ नि एउटा चाहिँ भनौँ न हामीले भोट हालौँ भनेर चाहिँ भन्ने विश्वास गऱ्यौँ, हामी त फस्यौँ भनेर हामी जस्ता अथवा हामीभन्दा अलिकति अग्रज जेनेरेसनहरू त भनौँ न के अरे ढिनिस मारेर बसौँला। तर यस्ता खालका जनताहरू, यस्ता खालका युवाहरू जो अब देशको लागि हामी हौँ भनेर यिनीहरूले बुझिसकेका छन्, जनताले बुझिसकेका छन्। यिनीहरू उर्लिसकेपछि जब युवा उर्लिन्छन्, जब जनता उर्लिन्छन्, जब चाहिँ नि आफूले विश्वास गरेको चिजमा घात हुन्छ, त्यो घात सहन नसकेर पटक पटक सहँदा सहँदै पनि घात सहन नसकेर जब जनता सडकमा उत्रिन्छन्, जनता सडकमा उत्रिसकेपछिको आन्दोलन, जनता सडकमा उत्रिसकेपछिको जनताको जनलहर र त्यो जनताको शक्ति 62 63मा तिमीहरू नै नेताहरूले जनतालाई सडकमा उतारेका थियौ, केही दिन्छु भन्ने आश देखाएर त्यो आशले आज जनता भोकै मर्न बाध्य छन्, जनता औषधि नपाएर मर्न बाध्य छन्, जनता पढ्न नपाएर त्यत्तिकै शिक्षाबाट वञ्चित छन्।
लकडाउनदेखि आजसम्म नेपालमा आत्महत्या गर्नेको सङ्ख्या 1200 नाघिसक्यो है, 1200 आत्महत्या गर्नेको सङ्ख्या मात्रै लकडाउनको कारणले।
1200, 875 आत्महत्या लकडाउनको कारणले आत्महत्या गर्नेको सङ्ख्या 1200। मैले अस्ति 1-2 हप्ता जति तथ्याङ्क गर्दाखेरि 775 थियो, अब अहिलेसम्म 1200 पुगिसक्यो।
ए 1200 नाघिसक्यो।
अस्तिसम्म 1100 कति थियो, 1200
भनेपछि अब एक हप्तामा 100जना मान्छे चाहिँ नि के अरे चाहिँ आत्महत्या गरेर आएको छ।
आत्महत्या गर्न बाध्य छ।
यो फेरि हाम्रो तथ्याङ्क, हामी तिनजनाको तथ्याङ्क होइन, यो प्रहरी प्रशासनको राज्यको तथ्याङ्क हो होइन। उसले जति देख्यो त्यति भने होला, तर भित्रभित्रै थाहा नपाएका अथवा आत्महत्या गरेर पनि भनौँ न त्यो बाहिर नआएका धेरै होला। भनेपछि 2500 भन्दा बढी व्यक्तिले आत्महत्या गरिसके। किन गरे आत्महत्या? सरकारले लकडाउन गराइदिएर जनतालाई दिनुपर्ने सेवा सुविधाहरू अथवा खाद्यान्नहरू अथवा केही चिजहरूलाई चाहिँ भनौँ न पुर्याइदिए भएदेखि आत्महत्या। म व्यवहारिक लासको हामी सदर गर्छौँ, म सपना र हाम्रो चाहिँ आकाङ्क्षा बहिनी पनि हामीसँग सहकार्य गर्छन् र धेरै अरू पनि हुनुहुन्छ। व्यवहारिक बाटोमा मागेर खाने, लकडाउनमा चाहिँ नि मागेर खाने मान्छेहरूले आत्महत्या गरेका छन्, झुन्डेर मरेका छन्। भक्तपुरको घटना लास हामीले नै लिएर आएर पशुपतिमा सद्गत गऱ्यौँ।
जनकपुरको घटना।
जनकपुरको घटना भारी बोक्ने भरिया दाईले चाहिँ के अरे चाहिँ भनौँ न के अरे बाटोमा खान नपाएर भोकै भोकै बाटोमा म भनौँ न आफ्नो प्राण त्याग्नु परेको चाहिँ घटनाहरू छन्। भनेपछि यस्ता अदृश्य घटनाहरू अझ धेरै छन्। यो जब चाहिँ मिडियामा आए हामी थाहा पाउँछौँ, देख्छौँ, यस्ता धेरै घटनाहरू छन् होइन। भनौँ न आफ्नो घर परिवारभित्र झगडा परेको, आमाले छोराको हातबाट चाहिँ हत्या हुनु परेको होइन। भनेपछि यस्ता खालका घटनाहरू किन त लकडाउनकै कारणले हो होइन।
कोरोना छ, कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा छ। जनता सबैलाई त थाहा छ नि कोरोनाबाट मान्छे मर्छ, हामी सचेत हुनुपर्छ भनेर थाहा छ। जनताको यहाँ निधारमा पागल भनेर त लेखेको छैन। अरे थाहा छ जनताहरूलाई, तर राज्य सरकारहरू यो कोरोनाको नाममा भ्रष्टाचार गरिदिनु भएन, राजनीति गरिदिनु त भएन नि।
आकाङ्क्षा अब
हामी जनताले दुःख गरेर रगत र पसिना बगाएर तिरेको कर खाने सरिता गिरी जो अहिले के अरे इन्डियाको सपोर्टमा कालापानी लिपुलेक लिपियाधुरा हाम्रो होइन रे, नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि हामीले भारतलाई सोध्नु पर्थ्यो अरे।
इन्डियाको सपोर्टमा बोल्दैछ,
त्यस्तो देशद्रोही सरिता जस्तो देशद्रोहीलाई संसद संरक्षण गरेर राख्ने सरकार।
लाई संरक्षण गरेर राख्ने सरकार,
तर अब यो जनताले यो मान्दैन, यो सरिता गिरीलाई नाका कटाउनुपर्छ
नाका होइन देशबाट निकाल्नुपर्छ र आजीवन देश यो नेपालको नाकाबाट देश हाम्रो नेपाल भित्रिने सरिता गिरी मात्रै होइन, सरिता गिरीको शाखा सन्तान
देशबाट सीमा। नेपालको जनताले तिरेको कर खाने अनि त्यसपछि के अरे नेपाल विरुद्ध बोल्ने दावा, लाज लाग्दैन?
जिन्दगीमा उसलाई नेपाल ऊ लगायत उसका 10 पुस्तासम्मका शाखा सन्तानलाई नेपालभित्र भित्रिने बाटो बन्द गरिदिनुपर्छ होइन। भनेपछि यो चाहिँ नि हाम्रो चाहना हो। चितवनमा छौँ यतिखेर हामी र हामीलाई लाइभ गरिदिनु हुने हाम्रो साथी हुनुहुन्छ चितवनकै, thank you very much उहाँलाई। र जसले हेर्नु भएको छ हामी चितवनमा छौँ, हिजो आयौँ र अब हामी आज पनि बस्छौँ। र आज यता चितवनमा धेरै हाम्रो संस्थागत कामहरू छन् र अहिले चाहिँ हामी चाहिँ यता चितवनको चाहिँ प्रहरी प्रमुखसँग गएर भेट्छौँ। यसै गरी हाम्रो चाहिँ प्रेस मिट छ दिउँसो हाम्रो पत्रकार महासङ्घमा। त्यसै गरी चाहिँ अरू सामाजिक व्यक्तित्वहरूसँग हामी भेट्छौँ, यहाँ अस्पताल प्रशासनसँग पनि भेट्छौँ। र सडकमा रहेका बेवारिसी लास बन्न नपरोस्, बेवारिसी भोकै बस्न नपरोस्, मर्कामा परेका व्यक्तिहरूलाई कसरी गर्ने र आश्रममा भएका व्यक्तिहरूलाई पनि समस्या छ। र आज बेलुका हामी 4:30 बजे आश्रममा पनि हाम्रो त्यहाँ एउटा भेला सहितको चाहिँ एउटा कार्यक्रम छ। यहाँका मेयरलाई पनि बोलाएका छौँ, रेणु दाहाललाई। अवश्य पनि जनता बनेर जनताको लागि, जनताको पिर मर्का बुझिदिनुको लागि उहाँ पनि आउनु होला। र अरू धेरै मान्छेहरूले हामीलाई साथ सपोर्ट र हौसला दिनु भने तपाईँहरूले यो पोस्टलाई सेयर गरिदिनु होला, यो भिडियोलाई होइन आकाङ्क्षा। हस्,
सबैभन्दा पहिला सरिता गिरीलाई चाहिँ अलि तत्काल देश निकाला गरिहाल्नु,
सरिता गिरी त्यहाँसम्म पुर्याइदिनुहोस्। देश जनताले निकाल्न पऱ्यो भनेदेखि फर्केर नआउने बनाउँछन्, तर अहिलेको लागि माफी मागेर आफै देश छोडेर जाऊ, त्यो जतिको राम्रो कुरा केही पनि हुँदैन।
केही पनि हुँदैन। अलिकति नैतिकता छ भने आफ्नो
आफैलाई पनि लाज लाग्नुपर्ने नि होइन, नेपालमा जन्मियो नेपालमै हुर्कियो, नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्ने हाम्रो गोर्खाहरूले त्यसरी दुःख गरेर अर्जेको हाम्रो नेपाललाई हाम्रो होइन भारतको भनेर भन्ने कस्तोसम्मको अब सोच, आफैलाई पनि अलिकति लाज लाग्नुपर्ने, नैतिकता भन्ने पनि हुनुपर्ने हो नि त अलिकति।
अलिकति नैतिकता छ भने भनेर भन्न लागेको थिएन आकाङ्क्षाले।
अलिकति नैतिकता छ भने तिमी आफै, हामीले केही गर्न नपरोस्, तिमी आफै देश छोडेर जाऊ, माफी माग, देश छोडेर जाऊ।
माफी मागेर मैले गल्ती बोलेछु, किनकि जनताको भावनासँग मैले खेलवाड गरेछु,
अब नेपालमा बसेर नेपाल संसदभित्र हिन्दी बोल्न तिमीलाई अलिकति पनि छुट छैन, कसैलाई पनि छैन।
कसैलाई पनि छैन, कसैलाई पनि छैन। र हो
भोजपुरी बोल, त्यो मैथिली बोल, तामाङ गुरुङ बोल, नेपालमा जुन जुन भाषा बोल्छ, जुन जुन जनता हो त्यो त्यो भाषा बोल। हामी हिन्दीको हो, हामी इन्डियन हो, हामी नेपाली होइन।
यो इन्डियाबाट परिचालित भएको अथवा त्यो पनि भन्थे मान्छेले, त्यो सरिता गिरी जस्ता व्यक्तिहरू इन्डियाबाटै परिचालित साँच्चीकै भएको जस्तो लाग्छ।
संसदमा सरिता गिरी जस्तो देशद्रोही थुप्रै छन्, अब त्यसलाई एक एक छानेर हामी सिमाना कटाउनेछौँ।
अवश्य पनि सिमाना कटाउनेछौँ, सिमाना आफै कटेर जानेछन्, भोलि उनीहरूको अस्तित्व मेटिनेछ, अस्तित्व रहने छैन। त्यो समयले देखाउँछ, समयले देखिन्छ र हामीले हेरेर बस्न,
काठमाडौँमा मात्र होइन, अब देशभरि युवा जागिसके।
हामी अवश्य पनि हेरेर बस्छौँ। र देशभरिको यो उर्लिएको जनता हामी पनि यसमा साथ छौँ, चितवनमा छौँ। यहाँबाट हामी धादिङ हुँदै फेरि काठमाडौँ जान्छौँ, फेरि काठमाडौँबाट अरू 23वटा जिल्लामा हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रकै शाखा छ। हामी 77 जिल्लाको चाहिँ भ्रमण हामी जसरी सक्छौँ, सानो लेभलबाट 5 जना, 7 जना, 8 जना, 10 जनासँग भेटेर भए पनि हाम्रो कुराहरू हामी अवश्य पनि राख्छौँ। अहिले पनि चितवनबाट ज्ञानेन्द्र शाही मेरो भाइलाई जसरी आक्रमण गरिरहेको थियो, मर्न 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 मर्नबाट बचाएर भनौँ न बाँचेर गएको थियो, त्यो ठाउँबाट हामीले चाहिँ एउटा सानो भिडियो बनाउने कोसिस मात्रै गऱ्यौँ। र यो सम्झना स्वरूप होइन, इट्स यो भनौँ न मेरो ज्ञानेन्द्रलाई अथवा हाम्रो चाहिँ सबैलाई चाहिँ यो हाम्रो चाहिँ हामी सम्झना मात्रै हो।
हेरेर साथ दिने सम्पूर्णलाई।
सबैलाई पनि हामीले यो ठाउँमा फेरि यो ठाउँ कहिले पनि बिर्सिनु हुँदैन, किनकि जब ज्ञानेन्द्रलाई पिटियो, ज्ञानेन्द्रलाई मार्न खोजियो भनेदेखि अरू देशको लागि बोल्ने व्यक्तिहरूलाई पनि यस्तै ठाउँमा लिएर आएर कुनै न कुनै नेपालको कुनै ठाउँमा लगेर चेपोमा पारेर मार्न खोज्छन्। हामी सजग रहनुपर्छ। यो ठाउँबाट हामीले धेरै पाठ सिक्नुपर्छ। र ज्ञानेन्द्र बचेर गएको छ, बचेर गएको ज्ञानेन्द्र अब देशको लागि केही न केही गर्छ। यसको लागि चाहिँ हामी सबैले साथ, सपोर्ट र हौसला दिनुपर्छ। सबैको अभियान आफ्नो तरिकाको हो, के अरे होला, कसैले सामाजिक काम गरेर होलान्, कोही सडकमा काम गरेर होलान्, कोही व्यापारिक क्षेत्रको लागि काम गरेर होलान्, कोही शिक्षा क्षेत्रमा काम गरेर होलान्। आकाङ्क्षाले एउटा बेग्लै तरिकाले गरिरहेको छ, सपनाले एउटा बेग्लै तरिकाले गरिरहेको छ, रवि लामिछाने दाई जस्ता व्यक्तिहरूले बेग्लै तरिकाले गरिरहनु भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट गरिरहेको छ, तर देशको लागि, जनताको लागि, जनताकै हक र हितको लागि बोलिरहनु भएको छ, गरिरहनु भएको छ। त्यही भएर हामी सबैजनाले सपोर्ट गरौँ र चितवनको यो सानो भिडियोबाट लामै गरिदिनु भयो, हाम्रो फेसबुक लाइभ गरिदिनु हुने दाईको नाउँ भनिदिनुहोस् त्यहीँबाट।
मेरो नाम कृष्ण पौडेल।
कृष्ण पौडेल हुनुहुन्छ उहाँ। उहाँलाई thank you very much. यस्ता खालका सहयोगी दाईहरू जुनसुकै ठाउँमा पनि भइदिरहन् र हामी जस्तो युवाहरू अब एकता भएर एक हुनु जरुरी छ। नमस्ते।
नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।